हामी अहिले चाहिँ यो मावा खोलाको टक्क अहिले किनारमा बसिरहेको छौँ। अब तपाईँहरूलाई हामीले, मेरो चाहिँ आजभन्दा धेरै वर्षको इच्छा थियो, इच्छा के भन्नाले भ्लग बनाउने। यो मेची सहकारीले चाहिँ मावा खोलाको किनारमा जग्गा किनेको छ। त्यो जग्गा किनेकोमा चाहिँ यिनीहरूले रबर फ्याक्ट्री अनि अहिले हालसालै, अहिले चाहिँ 2082 साल पुस आज 17 गते हो, आजै न्यु इयर पनि हो 2026। त्यो दिन चाहिँ यो दिनमा चाहिँ एउटा मैले भ्लग बनाउने निर्णय गरेको छु। यहाँ यो हो उनीहरूको रबर फ्याक्ट्रीहरू। अब हेर्दै जानुहोस् न मेरो भ्लगमा, म तपाईँलाई देखाउँछु। टक्क यहाँ देख्नुहुँदैछ है, यो चाहिँ मावा खोला भइगयो। अनि यहाँ यो उनीहरूले पोखरी बनाउने योजनामा थियो। पोखरी, यो चाहिँ पोखरी हो, देख्नुहुँदैछ नि। हो, त्यो देख्नुभएको चाहिँ उनीहरूले जस्ट पोखरीको बिचमा यहाँ हल्का एउटा रमाइलो सिम्था जस्तो पनि बनाउने योजना थिएछ, तर अनसक्सेस भयो। अनि ल देख्नुहुँदैछ, यो चाहिँ वालहरू हो। यहाँदेखि पनि बाटो चाहिँ रहेछ। यो चाहिँ अब हामी इन्ट्री गर्दैछौँ है यहाँबाट। राइट, ल यहाँ चाहिँ भ्लगमा हामी भाइ हेर त, यहाँ चाहिँ मेरै छिमेकी भाइ विक्रम बरालसँग हामी चाहिँ यहाँ घुम्नुको लागि आएको छौँ। ल के हो, ल हेर्नुहोस् है उनीहरूको पोखरी के हो छैन क्या हो। यो चाहिँ देख्नुहुँदैछ, सुरुमा मैले भनेको क्या तपाईँहरूको, यो चाहिँ माछा पालन मेची सहकारी दमक झापाले चाहिँ गरेको थियो। उनीहरूको चाहिँ अनसक्सेस यो उ भयो, थाहा छ तिमीलाई? अनसक्सेस उनीहरूको योजना भएको हो। अनसक्सेस त्यसो हुँदाखेरि अब नेपाल सरकारबाट कति अनुदान आएको थियो, त्यो चाहिँ नेपाल सरकारको चाहिँ मिसयुटिलाइज भयो। उनीहरूको पनि हल्का हल्का सेयरहरू चाहिँ डुबै जस्तो मलाई लाग्छ। यसरी देख्न सक्नुहुँदैछ, झार पलाएपछि त कहाँ हुन्छ त। निकै धेरै ठुलो क्षेत्रफल पो रहेछ त यो पोखरीमा, देख्नुहुँदैछ। हामी चाहिँ माथि माथि जाँदैछौँ। हाम्रो भाइ विक्रम बराल र म भ्लगिङ गर्दैछु। यो चाहिँ मेरो धेरै वर्षको इच्छा थियो है। बाटोहरू चाहिँ हामीले अलिकति लथालिङ्गै जस्तो रहेछ उनीहरूको योजना। ल देख्नु हुँदैछ। अहिले थोरै माथितिर त्यहाँदेखि अघि चाहिँ हामीले उनीहरूको यो पोखरीको दक्षिण गेटबाट सुरु गरेको थियौँ। अहिले चाहिँ हामी निकै उत्तर दिशामा आएको छौँ। देख्नुहुँदैछ, यो चाहिँ योजना हो। ल हामीले माथिबाट पोखरी देख्नुहुँदैछ दर्शकवृन्द, पोखरीको बेहालत देख्न सक्नुहुँदैछ। हामी चाहिँ अब पोखरीतिर म लागेँ है। यहाँ चाहिँ कसैले के हो आगो तापेर बसेको रहेछ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो मेची सहकारीको बेहाल। अहिले सरकारले यो चाहिँ अनुगमनको कमीले अनुदान लिन्छ, गरिब दुखीलाई चाहिँ हुँदैन। यो चाहिँ ठुल्ठुलो यसरी सहकारीहरूले चाहिँ अनुदान पाउने गर्छ। सहकार्य गरेर उनीहरूकै टाठोबाठो नेताको झोलेहरूले चाहिँ यो अनुदान लिएर यस्तो हालत हुन्छ, देख्न सक्नुहुँदैछ। अब मेची सहकारी त अब सबै जनताको पैसाहरू हुन्छ, यो चाहिँ खतमै गरे जस्तो लाग्छ मेरो विचारमा है। तपाईँहरूको विचारमा के छ? अहिले हामी अब त्यो सँगसँगै यहाँ रबर फ्याक्ट्री पनि छ, यहाँ देख्न सक्नुहुँदैछ। यहाँनिर यो सहकारीले विभिन्न योजनाहरू बनाएर डामाडोलको अवस्था छ। अब देखाउँदैछु है मेरो ब्लगमा सक्नुहुन्छ। अलिकति म अहिले चाहिँ उत्तरबाट बिचको भागमा दक्षिणपट्टि आएको छु। हेर्नुहोस् है, अब हामी थोरै तपाईँलाई जानकारी गराउँदैछौँ। यसरी विभिन्न यो अलिकति पढे लेखेकोहरूले यसरी योजना त ल्याउँछ, तर अब त्यसलाई मिसयुटिलाइज भन्छौँ। अब सहकारीमा त विभिन्न गरिब दुखीहरूले सबैले बचत गर्छ नि त, उनीहरूको चाहिँ सेयर्सहरू चाहिँ अलिकति जोखिममा पर्न सक्छ। यस्तो चाहिँ राम्रो अनुगमन नहुँदाखेरि, यसो हुँदा अलिकति राम्रो अनुगमन नहुँदाखेरि धेरै बिग्रेको छ, देख्नुहुन्छ। गर्न चाहिँ मलाई जहाँसम्म यसरी यो बिचको चाहिँ यो के भन्छ, बिचको चाहिँ पोखरी पो, अनि माथि चाहिँ भ्यू पोइन्ट बनाउनु खोजेको होला, त्यो चाहिँ अलिकति राम्रो भएको छैन। यसो पिकनिक स्पट जस्तो पनि जहाँसम्म लाग्छ बनाएको होला यो यसरी, तर राम्रो भएको छैन। यसरी लथालिङ्गै छ, बेहाल छ। यसरी देख्न सक्नुहुँदैछ। गर्न चाहिँ खोजेको यो बेहाल भएर होला जहाँसम्म लाग्छ। अहिले चाहिँ सुरुमा मैले देखाएको थिएँ नि तपाईँलाई, यसरी माथि पिकनिक स्पट जस्तो बनाएको भनेको यही हो। मैले त्यो दक्षिणबाट भ्लग चाहिँ स्टार्ट गरेको थिएँ, त्यहाँबाट आएर म यसरी माथि आएँ उताबाट, अनि यसरी यो भागबाट आएँ, देख्नुहुँदैछ है। ए मेची सहकारीको बेहाल साथसाथै यो नेपाल सरकारको पैसा बेहाल भएको अवस्था यस्तो छ, यहाँ देख्नुहुँदैछ यसरी। अब तपाईँहरूलाई म अब पोखरी त यति नै हामीले अन्त्य गरौँ होला होइन। अब तपाईँहरूलाई म देखाउँदैछु, रबर फ्याक्ट्री पनि छ मेची सहकारीकै, त्यहाँ हेर्नुहोस्। अब let's go. देख्नुहुँदैछ है तपाईँले, अलिकति भित्र चाहिँ यो रबर फ्याक्ट्री छ। यो मेची सहकारीको मुख्य कार्यालय चाहिँ दमक थाना रोडको मेची भवन भएकै सहकारीको लगानी है, देख्नुहुँदैछ यसरी। यो हेर त, हेर त भाइ,
रबर
रबर
झरेकै।
हो, त्यसरी कलेक्सन गर्न सकिन्छ। मजाले हेर न, हेर त।
छ टन्नै छ, देखाउनु न यहाँ।
है हो, यो चाहिँ उनीहरूले सहकारीले कति महिनापछि कलेक्सन गर्छ। यसको प्रशोधन केन्द्र पनि छ है यहाँ। ल ल देखाउ त अब मलाई। ए अब दर्शकबिनहरू देख्न सक्नुहुँदैछ। अब ल यहाँ कति कलेक्सन भएको छ हेरौँ त। यो भरेपछि चाहिँ होला, हेरौँ अब।
त्यो उयो गरिदिनु न त्यहाँ।
करिब यो ए सय दिमा। ल यो चाहिँ यहाँबाट अलिकति स्थिति अलिक पर जाउँ त, आउँछ त्यो। यहाँ देखाउँ, यहाँबाट यसरी काट्दै काट्दै यहाँ देखाउँ, यहाँ यसरी तल पर यसरी काट्छ। निकै हेरौँ, लगभग 1.5 बिघा जस्तो जमिनमा चाहिँ उ रहेछ हौ यो टिक खेती। हेर त उहाँबाट हेर्नुहोस् है, रबर खेती।
सबै रबर है।
यो चाहिँ रबरले चाहिँ टायरहरू बन्छ गाडीको क्या, बुझ्यौ? अनि यो चाहिँ राम्रो हो, झापा जिल्लामा अत्याधिक छ। अहिले चाहिँ हामी झापाको दमक महाखोला छेउमा छौँ। उनीहरूले नै यो किनिरहेको छ, पठाइरहेको छ। यहाँबाट यहाँ झर्ने रहेछ हौ। यहाँ ल हेरौँ न अरू पनि है। तपाईँलाई म एउटा जानकारी दिँदैछु। करिब यसरी हुँदा यो एकछिन त 6 फुट 6 दुना 12 फुट, लगभग 13 फुटको जस्तो डिफ्रेन्स रहेछ। यसो गरौँ, देखाउँदा पर अलिक परबाट जाउँ, 1 2 होइन, यो ठ्याक्क थियो। अब माथि पनि देखाउँछ यसरी, अलिकति टाढो भएको चाहिँ जहाँसम्म लाग्छ। के कस्तो कसैलाई आउँछ जानकारी छ भने भनिदिनु होला। यो कतिमा रबर चाहिँ डिस्टेन्स रोप्दाखेरि चाहिँ उचित हुन्छ, लगभग 15 होला, 12। यसको दायाँ बायाँ अप एन्ड डाउन एउटै उतोमा रहेछ। हेरौँ, यो चाहिँ अलिक राम्रो रहेछ, कति रहेछ कलेक्सन, भर्खरै निकालेको छ होला। ल अर्कोमा जाउँ।
ए यहाँ झरेछ।
के हो? ए हो, यो चाहिँ राम्रो रेखदेख नगरेको रहेछ हौ। यी यसमा कसैले पुरा चलाइदियो कि है, झरेको होला हौ कतै चाहिँ तलबाट गाडेको छ। यो देखाउँ त, देख्नुहोस् है, यो चेन्ज गरिरहनुपर्छ कति कति महिनामा। जसलाई जानकारी छ भने उहाँहरूले भनिदिनु पऱ्यो। म त त्यस्तो विशेषज्ञ होइन, जस्ट मलाई चाहिँ एउटा रमाइलो लाग्यो। आजभन्दा म 6 वर्ष अगाडि लकडाउनतिर आएको थिएँ। अनि त्यतिखेर चाहिँ के रहेछ भन्ने मनमा कौतूहलता भयो र मलाई यसरी हेर्नु मन लाग्यो। यहाँ चाहिँ रैमा रहेछ हौ, यहाँ हेर्नुहोस् है दर्शक, यस्तो पत्ता पनि हेरौँ। अबे कस्तो यस्तो उदो गरेको यहाँ हो रबर त क्या कडा आउँदो रहेछ हौ, गाडी जस्तो भयो यस्तो तानेर क्या, यस्तो गरेको त क्या यसरी हेर्नुहोस् है, कडा रहेछ नि त।
रबरै है यो।
यसको प्रशोधन केन्द्र तपाईँलाई म देखाउँछु है। इरेजरको काम पनि गर्छ कि क्या हो। यो एकछिन लगेर म चाहिँ त्यो पेन्सिलले लेखेको मेटाउने काम गर्छ, कस्तो काम गर्छ। ल मैले यो चाहिँ राखेँ गोजीमा। ल हेर्नुहोस् है, पत्ता चाहिँ यहाँ आउँछ भाइ, यहाँ पत्ता चाहिँ रबरको यस्तो हुँदो रहेछ नि। अलिक पर जाउँ उताबाट, हेर यस्तो हुँदो रहेछ, हेर्नुहोस् है दर्शकबिनहरू। ल अब हामी दक्षिणबाट उत्तर जाँदैछौँ सबैतिर।
फ्याक्ट्री कता छ?
यो यसलाई अब यो कलेक्सन गर्छ नि त, हेर्नुहोस् है, यहाँ झोला छ, यहाँ हेर, यो ठाउँलाई चाहिँ एउटा यो चाहिँ टायरको रबर बन्नेको र मेटेरियल छ। यो चाहिँ लगेर एक ठाउँमा भेला पार्छ र तपाईँलाई म देखाउँछु त्यो ठाउँ। मेरो दिमागमा एउटा कुरा आयो क्या, यो यसरी डोरीको बाँध्छ नि, म त फलामको लाउँ भन्दा फलामको साथी लाउँदा हुँदैन क्या, रबरलाई यसको वृद्धि हुँदा नि असर पर्छ होला क्या सायद, त्यही भएर यो रबरको गरेको राम्रो। थोरै थोरै अध्ययन गरेको होला।
यो चाहिँ के हो? यो चाहिँ हेर्नुहोस् है, यो मेची सहकारीको लापरवाही हो काउन्टर सहकारीको। खै यसको राख्ने ठाउँै छैन। हो, यो चाहिँ अलिकति मलाई मलजल नपुगेको जस्तो लाग्यो, अनि सिँचाइ पनि कम भयो। अनि सिँचाइको लागि चाहिँ तपाईँले देख्न सक्नुहुँदैछ बोरिङ, यहाँ बोरिङ पनि हुन्छ। लगभग 1.5 बिघाको क्षेत्रफलमा यो बोरिङ चाहिँ कतिको रहेछ हेरौँ। ए हो, सिँचाइ चाहिँ आवश्यक छ। हो, यो सिँचाइको लागि चाहिँ लगभग यहाँ यता 2 एचपीको मोटर, यो 2 इन्चकै पाइप होला लगभग यहाँबाट। ल यति भयो भने भयो, ल नजाऊ, लगभग देख्नु त भएन, बाहिरबाट देखाउँ। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँनिर हो, यो चाहिँ पढ्न सक्नुहुन्छ तपाईँले, पढ्नुहोस् है। साझेदारीमा निर्मित बोरिङ अन्तर संस्था बहुद्देश्य कृषि उद्योग केन्द्र दमक झापाको 1 लाख, 1 लाख मात्र। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ भद्रपुर झापाबाट रु 1 लाख मात्र मुनाफा। तर यो 2 लाखभन्दा कम बजेटमै बन्नुपर्ने हो। यहाँ चाहिँ अब केही ऊ भयो, मलाई शङ्का लाग्यो। लगभग यतिको यहाँ महँगोमा 1 लाख देखाउ त भाइ, 1 लाखमा बन्नुपर्ने हो यो बोरिङहरू। यो चाहिँ 2 एचपीको मोटर छ नि त, त्यही भएर अब देख्न सक्नुहुँदैछ यो सिँचाइको लागि हो। अब अलिकति हामी हेर्नु सक्छौँ, अलिकति माथि हामी जाँदैछौँ। यो माछा पोखरीको उता छेउमा छ। यहाँ यो चाहिँ अहिले म सहकारीको रबर फ्याक्ट्रीको चाहिँ पूर्व भागमा छौँ। पश्चिम उता देखाऊ, पश्चिम भागमा चाहिँ माछा पोखरी छ। ठिकै छ, भर्खर निकालेको रहेछ। अलि यो सरसफाइ गर्दा चाहिँ राम्रो हुन्थ्यो कि, तर यस्तो वेस्टेज निकाल्नेहरू हुन्छ होला। तपाईँलाई म अन्तिममा त्यो चाहिँ देखाउँछु। यो चाहिँ दमकको अलिकति पश्चिमी भागमा चाहिँ यस्तो डाँडाकाँडाको जमिनहरू छ। यो चाहिँ रबर फ्याक्ट्रीको तपाईँहरूलाई यहाँ यो चाहिँ यहीँ बिरुवा उम्रेको रहेछ, यसरी उम्रेको पनि रहेछ। देखाउ त भाइ, यसरी रबर फ्याक्ट्रीको बिरुवा रहेछ है। रबरको आफै उम्रिँदो रहेछ माथिबाट झरेर। लगभग यो नयाँ सेक्टर पनि यता माथि पनि रहेछ, तपाईँहरू देख्नुहुँदैछ। यो पछिल्लो परियोजना सायद लाग्छ। यहाँ देखाउ भाइ यो, किनकि यो छ नि पछिबाट बनाएको होला क्या नेक्स्ट उतो यो रबर फ्याक्ट्री। यो यता चाहिँ लगभग यहाँ पनि 1 बिघा जति नै रहेछ है अर्को नयाँ। हो, देख्नुहुँदैछ जति यो मल जस्तै सिँचाइ पनि अति आवश्यक हुन्छ यो सबै बोट बिरुवालाई। यहाँ देखाउ भाइ, साझेदारीमा निर्मित बोरिङ अन्तर संस्था बहुद्देश्य कृषि उद्योग केन्द्र दमक झापा 1 लाख, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ भद्रपुर झापाबाट 1 लाख हो। यो अब लगभग त्यो अघि 2 बिघालाई त्यो सिँचाइ हुन्छ त, यो 1 बिघाको लागि रहेछ। देख्न सक्नुहुँदैछ। अब यहाँ चाहिँ राम्रो अलिक गुणस्तर रहेछ, यहाँ हो अलिकति राम्रो रहेछ, देख्नुहुँदैछ। यसरी जाने हो, यहाँ हेर्नुहोस् है, यसरी नै हुने। अनि यहाँदेखि तपाईँको माथिबाट आउँछ, कुनै चाहिँ यता तलबाट पनि हुँदो रहेछ। यो चाहिँ अन्तिममा गर्ने होला, यो 6 महिना अथवा कति 1 वर्षमा चेन्ज गर्छ होला। ल कसैलाई आउँछ भने यसको आयु रबरको कति हुन्छ भनिदिनु पऱ्यो। त्यो त छाला काटिसकेपछि यस्तो बोक्रा निकालेपछि मर्छ होला नि त होइन? यो रबरको खेती ल देख्नुहुँदैछ अलिकति यहाँ है, अलिकति परसम्म जाउँ हामी, अलिकति परसम्म जाउँ ल तपाईँहरूलाई। यो चाहिँ व्यक्तिले गर्नुभन्दा पनि यसरी सहकारीले गर्दा सबैजना धनी हुन्छ। तर यसको सर्वप्रथम त म के भन्न चाहन्छु भने ऊ रोपेर मात्र भएन, फेरि बजारीकरण चाहिँ कस्तो छ है त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। भरे बिक्री नभएर अलिक गाह्रै पर्ला जस्तो लाग्यो। अब के कस्तो छ कसै जानकारी कोही अब यही बिरुवामा डिग्री गरेको हुन्छ नि बाली विज्ञानमा, उहाँहरूले पनि मेरो भ्लग हेर्नुहुँदैछ भने भनिदिनुहोस्, के कस्तो जानकारी दिनुहोस् है। अब हामी फ्याक्ट्री जाँदैछौँ।
अब फ्याक्ट्री जाउँ होइन? पज गरिदिउँ।
नगर, त्यतिकै हेर्नु मान्छेलाई क्या अलिकति उयोहरू पनि देखाउनु छ। यो चाहिँ अलिकति मलाई थोरै व्यवस्थापन चाहिँ राम्रो भएन, सायद कर्मचारी कम भएर यस्तो उतो हुनसक्छ। कर्मचारी चाहिँ तपाईँहरूले मेची सहकारीले थप्नु पऱ्यो है, अलिकति प्रेसर पर्छ नि त। ल यो चाहिँ तपाईँले देख्नुहुँदैछ। अब त्यो सँगसँगै सुरुमा सहकारी चाहिँ मलाई लाग्छ यहाँ देख्नु सुपारी खेती गरेको थियो जस्तो लागेको थियो। त्यो काशीनाथ पौडेल सायद संस्थापक हुनसक्छ यहाँनिर सहकारीको पुरानो मधुमलाको अध्यक्ष अरे यहाँनिर। ल यो सुपारी चाहिँ धेरै उ भएछ। यहाँ हेर्नुहोस् है, यो सुपारी पहिलो उनीहरूले मेची सहकारीले चाहिँ प्रगति चाहिँ यसमा गरेको, सुपारी खेतीमा गरेको छ। लगभग यो 6 फुटमा हुनसक्छ यो छ, तर यो अहिले 12 नदेखि 8 फुट, लगभग 8 फुट, तर 10 फुटमा गर्नुपर्छ। यो चाहिँ माथि देखाऊ है, यो माथि देख्नु हुँदैछ। यो चाहिँ घाम नपाएर यसरी यो सेप भएर यस्तो भएको हो। यो चाहिँ ग्यारेन्टी नै हो। र अरू पनि देखाउँ, यसरी देख्नु हुँदैछ सुपारीको दाना नलाग्नुको कारण चाहिँ यसरी यो चाहिँ यतिखेर सम्झिनै पर्ने हो। तर उनीहरूले लोभियो, ज्यादा लोभिएर क्या यसरी रबर यसरी मिश्रित खेती भयो, यो उचित छैन। यो असाध्यै मिश्रित यसरी देख्नुभयो सेप भयो माथिल्लो सुपारीलाई घाम नपुगेको कारणले सुपारी फलेको छैन। देख्यौ त उहाँ पर एउटा सुपारी नफलेको ठाउँ देखायो त, थोरै छ सुपारी कतै एकतिर फलेको छैन क्या।
छैन।
ऊ थोरै उहाँ चाहिँ देख्नु हुँदैछ पर हो, त्यहाँनिर थोरै फलेको छ, त्यो छेउछेउमा मरेको छ, त्यो चाहिँ घाम नपाएर हो है। ल अब तपाईँहरूलाई म यो रबर चाहिँ कसरी अब यो चाहिँ एक ठाउँमा भेला पारेर र मेटेरियल्स यो टायरको लागि बनाउने देखाउँदैछु है। हेर्नुहोस्, अघि देख्नुहुँदैछ पेप्सीको त्यो बोतलमा, तपाईँहरूले पेप्सीको बोतलमा भेला भएर त्यो चाहिँ यहाँ ल्याइन्छ देखो। अनि हो यसरी भेला यसरी एक ठाउँमा भेला पार्ने काम गरिँदो रहेछ। यहाँ देखाउँ न, यो चाहिँ झिँगाहरू पर्छ भनेर अब मन नचलाए है। यो चाहिँ यो भेला भएर एक ठाउँमा राख्दो रहेछ। यो चाहिँ हो यो किराहरू यो भाइ यो नउ भएको थियो नि त्यो बिग्रिएकोहरू क्या, यसको बाहिरको किरा माटोहरू, यो चाहिँ वेस्टेजहरू निस्केको होला क्या लगभग। हो, यसरी एक ठाउँमा राख्यो अनि यसलाई चाहिँ पेलेर यसरी लिएर भाइ यहाँ यो मेसिनले चाहिँ यसरी देख्नुहुँदैछ।
यहाँ पनि छ नि रबर यो।
हो, त्यो लिएर यहाँ रबर बनाएर यसको कतिको यहाँ देखाउ, परबाट खिचेर अलिकति। हो, कति एमएमको बनाउने हो। अनि यहाँ चाहिँ सट्टा पेल्दो रहेछ, यहाँ अलिक पर परबाट त मुनि परबाट हो, यसरी यसरी गर्ने छ हामी। यहाँ चाहिँ देख्नुहोस्, यो चाहिँ अन्त बौद्ध सहकारी, यो सहकारीहरूको ठुलो योजना छ। यता देख्नुहुँदैछ, पातै गरेर यसरी विभिन्न विभिन्नहरू छ। यसरी यहाँ देख्न सक्नुहुँदैछ। यहाँ सुभाष चन्द्र भट्टराई दमक 5 रहेछ। यो चाहिँ सेयर इन्भेस्टको होल्डिङ के कस्तो हो, यसरी बनाउने। अनि देख्नुहुन्छ यहाँबाट लगभग मैले तपाईँलाई देखाएँ, हेर्नुहोस् है, यो सायद यहाँबाट लाउँछ अनि पर पेलेर अर्कोबाट निकाल्छ अनि यसको सेप बनाउने। यसो हुँदा र मेटेरियल्सहरू भयो नि। अब यस्तो गरिसक्यो परबाट हो, यो भेला पार्ने यहाँ हेर परबाट हो, त्यहाँबाट गरेर सिधा बनाउँदो रहेछ।
यहाँ सुकाउनु।
हेर्नुहोस् है, हो यसलाई यहाँ हेर, त्यो चाहिँ सुरुमा बनाउने रहेछ नि, यो चाहिँ ऊ रहेछ सिधा बनाउने। त्यहाँदेखि योबाट हेर्नुहोस् यहाँ पर जाउँ। यो चाहिँ अघि नै मैला धैला चाहिँ यस्तो, यो चाहिँ यो राम्रो भएन, ऊ चाहिँ हो, यो चाहिँ पेलेर यसरी निकाल्दछ। हेर्नुहोस् है यसरी। ल, यो चाहिँ सुकाएको फोहोर चाहिँ उनीहरू हेर्नुहोस् तपाईँहरूले। यो चाहिँ रबर उद्योग यस्तो रबर। अब यहाँबाट चाहिँ फ्याक्ट्रीमा जान्छ मलाई लाग्छ, यहाँबाट चाहिँ फ्याक्ट्रीमा जाने हो। अब ल देख्नुहोस् एकचोटि देख्नुहुँदैछ, यो चाहिँ नेपाली उद्योग, यो रबर सम्बन्धीको। ल यति भन्दै मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है दर्शकबिनहरू। अब 10,000भन्दा माथि आयो भने चाहिँ तपाईँलाई म विस्तृत रूपमा जानकारी दिन्छु। अझै म भ्लगहरू चाहिँ कन्टिन्यू राम्रो राम्रो बनाउँदै गर्दै चाहन्छु क्या, कन्टिन्यू गरेर। ओके, धन्यवाद।